अभिनेता, निर्माता तथा निर्देशक निखिल उप्रेतीको कम्पनी the Nikhil Upreti प्रोडक्सनले चलचित्र रुद्र निर्माण गर्ने घोषणा गरेको छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच निखिलले आफ्नै लगानी रहने गरी चलचित्र रुद्र घोषणा गरेका हुन्। चलचित्रमा निखिल भिलेनका रूपमा देखिनेछन्। निखिलले आफूलाई खलपात्रहरू मनपर्ने भन्दै पहिलो पटक भिलेन बन्न लागेकोमा खुसी व्यक्त गरे। यो चलचित्रबाट अभिनेतामा नयाँ अनुहार मोडल विश्व शर्मा र अभिनेत्रीमा युके बस्दै आएकी साराले नेपाली फिल्म क्षेत्रको यात्रा थालनी गर्दैछन्। रामजी लामिछानेको निर्देशन रहने चलचित्र एक्सन लभ स्टोरी जनरामा निर्माण हुन लागेको हो। चलचित्रको सुटिङ जोमसोम, कर्णाली, कोहलपुर र नारायणगढका स्थानहरूमा गरिने बताइएको छ। सौरभ लामाको छायाङ्कन रहने चलचित्रलाई गोपाल कायस्थले वितरण गर्नेछन् भने फिल्म अर्को वर्षको श्रावण महिनामा प्रदर्शनमा आउने बताइएको छ।
म आफै डाइरेक्टर, म आफै एक्टर भन्ने त्यो कुराहरू छैन। मलाई नयाँ नयाँ ट्यालेन्टहरूलाई लिएर चलचित्र गरौँ, सधैँ एकै किसिमले चलचित्र बनाएर पनि हुँदैन भन्ने सोचले रुद्र चलचित्रको जुन हामीले डिजाइन गऱ्यौँ, सोच्यौँ र यसबाट म आफैले डेब्यू गराउँदैछु एउटा नयाँ नायक यो इन्डस्ट्रीको लागि, कलाकार विश्वलाई र सारालाई, होइन। मैले सोचेँ कि नयाँ कलाकारहरूलाई पनि भित्राउँ, नयाँ ट्यालेन्टहरूलाई पनि भित्राउँ र उनीहरूसँग सहकार्य गरौँ। म आफै नै भिलेन खेल्दैछु यो चलचित्रमा। एउटा रमाइलो कथावस्तु छ, प्रेम कथामा आधारित। अब निखिल उप्रेतीले बनायो भने चाहिँ डेफिनेटली त्यसमा एक्सनको कुरा त आउँछ नै। एक्सनमा हामीले धेरै नयाँ प्रयोग गर्दैछौँ। त्यसले गर्दाखेरि हामीले सुटिङ सेड्युल पनि 50 दिनको राखेका छौँ। अफिसियली 50 डेजको हाम्रो सेड्युल हो। धेरै नयाँ नयाँ ठाउँहरूमा हामी जाँदैछौँ। केही चिजहरू अझ रिसर्चको उसमा पनि छ। योचोटि चाहिँ हामी जोमसोमको दीपावलीसम्मको सेड्युलको लागि हामी जाँदैछौँ। र मैले यतिखेर यो चलचित्र रामजी लामिछाने तपाईँहरूले चिन्नु नै भयो होला, डिरेक्टर पनि हो, कोरियोग्राफर, ब्याकग्राउन्ड धेरै चिज छ। र मलाई लाग्यो कि अब मलाई नचाउने मान्छेले पिक्चरमा त सबैलाई कन्फर्म नचाहिहाल्छ। कोरियोग्राफी उसकोमा मैले धेरै गरेँ र यो चलचित्रमा राम्रो न्याय गर्छ भन्ने पूर्ण विश्वास छ, जुन किसिमले हामीले वर्कआउट गरेका छौँ। बाँकी कुरा त अहिले भन्नुभन्दा रिजल्ट चाँडै नै आउँछ, तर हामी कोसिसमा छौँ धेरै चिज नयाँ प्रयोग गर्ने र नौलो तरिकाले यो रुद्र चलचित्रलाई लिएर आउने उसमा छौँ। अब अरू मैले भन्नुपर्ने कुरा त भन्दा पनि अब यही उसबाटै हामी सायद सवाल जवाफको कुराहरू पनि उठाउँछौँ कि भिलन चाहिँ भिलन पनि कलाकार नै हो नि, है। रियल लाइफमा त मैले भिलन कहिले पनि गरिनँ, तर कुनै कथावस्तुमा म भिलेन गर्दैछु। र वास्तवमा सोच्ने हो भने रावणको नजरमा हेर्दाखेरि राम भिलेन हो क्या, रामको नजरबाट मात्रै रावण भिलेन हो। कसैले म भिलेन हो भनेर इतिहासमा आजसम्म कसैले पनि भनेको छैन, होइन। हिटलरको कुरा गर्ने भने हिटलरले भिलेन भन्ने अलगै छ, अरूले उसलाई भिलेन भन्ने अलगै छ, होइन। भने मेरो चरित्रको त्यो चिज हो। हरेक कथावस्तु जहाँ उठ्छ नि त्यहाँ भिलेन भन्ने साथै पुरानो तरिकाले ह ह हाँसेर भिलेन गर्ने कुरा हुँदैन। धेरै सफ्ट फेसहरू, जीवनमा पाएको धोका नै त्यही हो। अक्सर गरी राम्रो अनुहार, सफ्ट फेस र कुल मान्छेले नै ज्यादा भिलेन खेलिरहेको हुन्छ कि चलचित्रमा मात्रै धेरै भिलेन भन्ने भने यो भिलेनको पार्टलाई पनि मैले सुरु गर्दैछु। तर मैले कथावस्तुमा भन्नुपर्दा म चाहिँ भिलेन होइन है, तर पात्रको हिसाबले भिलेन भए पनि तर कथावस्तुभित्र पनि म आफूलाई भिलेन मान्न तयार छु। र अर्को कुरा अहिले मलाई याद आयो, मलाई म्युजिक डाइरेक्टरको नाममा पनि एनाउन्स गरियो। मेरो कोसिस हो, हुन सक्ला गाना चाँडै निक्लिन्छ र त्यो यो मेरो कोसिसलाई लौडो कोसिस पनि भन्न सकिन्छ एक तरिकाले। निखिल उप्रेती कहाँ एकछिन डाङ डुङ गरे मान्छे गाना कस्तो होला, तर वास्तविकता यो हो कि हिजोको दिन म्युजिकसँगको मेरो लगाव अलगै छ। त्यो मेरो हिडन कुराहरू मात्रै थियो। म फाइटको सिक्वेन्सहरू सोच्दाखेरि पनि म्युजिकमा नै सोच्ने गर्थेँ। मलाई म्युजिक चाहिन्थ्यो, म्युजिक सुन्दै गरेपछि म एक्सनहरू माइन्डमा सोच्ने गर्थेँ। र यो चाहिँ ब्याकमा बसेर ल मैले म्युजिक गरेँ अनि अरू अरूले काम गरिदिरहेको हुन्छन्, मेरो नाम म्युजिकमा, त्यस्तो पक्कै पनि होइन। हामीहरूसँग त्यो चिजहरू पनि छन्। हामीले जुन तरिकाले म्युजिक तयार गऱ्यौँ, कसरी तयार गऱ्यौँ, होइन, केही इन्स्ट्रुमेन्टहरू मैले बजाएँ होला, के के गरेँ होला, त्यो चिजहरू खुल्न बाँकी नै छ। डेफिनेटली त्यो चाँडै नै तपाईँहरूबाट आउँछ। रमाइलो पार्ट हो।
कस्तो होला तपाईँको सङ्गीत, कस्तो होला?
म फोक नै मन पराउँछु, लोकगानामै आधारित छ र त्यसमा केही चिजहरू ब्लेन्ड गर्ने कोसिस गरेको छु मैले। चाँडै नै तपाईँहरूले सुन्न पाउनुहुनेछ र एउटा कोसिस हो। र त्यो यसरी भन्नुभन्दा पनि भिजुअल वाइज नै चाँडै नै त्यो चिजहरू आउँछ। त्यो पार्ट चाहिँ यो कसरी म्युजिक तयार हुन पुगेको थियो र निखिल उप्रेती साइडमा बसेर म्युजिक अरूले गरेर भएको थियो या ऊ आफै कसरी इन्भल्भ भएर कसरी गरेको थियो, त्यो चाहिँ भिजुअलबाटै हुने कुरा हुनाले अहिले चाहिँ बोल्दाखेरि अलिक फोक्या फोक्या जस्तो लाग्छ।
भैरव 2 बनाउने कुरा थियो नि, तर रुद्रमा आइपुग्यो नि खास।
अब भैरवलाई दर्शकहरूले अत्याधिक मन पराउनु भयो भन्ने चाहिँ म तुरुन्तै फेरि अर्को भैरव, फेरि त्यस पछाडि अर्को भैरव, म त्यो चिजलाई चाहिँ त्यति गर्दिनँ। भैरव त मेरो आउँछ नै। भैरव एउटा प्याट्रियोटिक मुभी हो, देशको अवस्था र सिचुएसनसँग जहिले पनि सरोकार राख्छ, त्यसको लागि धेरै अध्ययन गर्नुपर्ने हुन्छ, त्यसको अध्ययन मैले गरि नै रहेको छु र चाँडै नै म आउँछु, तर त्यो टाइम लाग्छ अलिकति आउनलाई। त्यो बिचमा मैले सोचेँ भैरवको लागि पर्खिनुभन्दा एउटा मेकिङ गरिहालौँ। जुन कथावस्तु हामीले तयार गरेका थियौँ त्यसको लागि नयाँ कलाकारहरूको खोज पनि भयो र हामीले सुरु गऱ्यौँ। अब अर्ग्यानिकताको कुरा गर्ने हो भने मैले के भने अर्ग्यानिकताले मैले नबुझे हो कि चलचित्र अर्ग्यानिक चाहिँ कसरी हुन्छ होला भन्ने आउँछ। मलाई चाहिँ यस्तो लाग्छ, यदि चलचित्र अर्ग्यानिकको कुरा गर्ने हो भने पोर्न फिल्म मात्रै अर्ग्यानिक चलचित्र हो, किनभने त्यसमा आर्टिफिसियल केही पनि हुँदैन, लगाउनु पर्ने वस्त्र पनि हुँदैन, होइन? र जति पनि छ त्यहाँ अर्ग्यानको खेल हुन्छ र पूर्ण प्राकृतिक हुन्छ। पोर्न फिल्म मात्रै अर्ग्यानिक हुन्छ, बाँकी सबै आर्टिफिसियल छ। र म आफै भन्न चाहन्छु मेरो चलचित्र आर्टिफिसियल हो, यसमा अर्ग्यानिकता केही पनि छैन।
नमस्कार सबैजनालाई। मैले भर्खर मेरो अध्ययन सिद्धाएर चाहिँ युकेबाट आएको। I am a chartered accountant, plus I had an interest in acting. अनि त्यही भएर युकेमा चाहिँ मैले फ्यु म्युजिक भिडियोजहरू गरेँ, डाइरेक्सन प्लस एडिट पनि गरेँ। तर I never thought that I would do a movie when I return. त्यही भएर I got this opportunity and thanks to everyone who is sitting next to me, and I just need good wishes. Thank you.
साराजीको विशेष कुरा रहेछ, फिल्म बुझेर पढेर आएको व्यक्ति हिसाब किताब गर्न जान्न सक्ने, सकिगयो नि, योभन्दा बढी अरू केही चाहिएन। केही चाहिन्छ रे? गजब, साराजीको फ्युचर ब्राइट छ। अब विश्वजीका कुरा गरौँ। हामीले म्युजिक भिडियोमा देखेका छौँ कमल खत्रीको हिट गीतको मलो आत्मामा। अब मैले नजिकबाट बुझ्दै गएँ, अभिनय भिडियोमा त त्यति राम्रो छ, गीत त त्यस्तो चल्यो भने अब फिल्ममा निखिलजीले पत्याएर ल्याएको मान्छे। अब विश्वजीका पनि कुरा सुनाऊ, आफ्नो कुरा राख्नु होला।
Thank you. सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सबै मिडिया साथीभाइहरूलाई र आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। मलाई तपाईँहरूले सायद म्युजिक भिडियोहरूमा पनि देख्नु भएको थियो होला। मैले आत्मा भन्ने म्युजिक भिडियो गरेर यो फिल्ममा आउने एउटा इन्ट्रेस्ट जगाएको थिएँ, जुन इन्ट्रेस्टलाई चाहिँ निखिल सरले बुझ्नु भएर मलाई यो प्लेटफर्म दिनुभयो। त्यसको लागि म उहाँलाई हृदयबाट नै thank you भन्न चाहन्छु। र जुन यो फिल्म मेकिङको प्रोसेसमा सम्पूर्ण युनिट र each and every person who is associated with the movie होइन, जसले हामीलाई हेल्प गर्नुभएको छ, उहाँ सबैलाई म thank you भन्न चाहन्छु। र जसरी मलाई नेपालमा उता बस्दा पनि म्युजिक भिडियोको कारणले गर्दा जुन माया पाएको थिएँ, त्यही मायाको कारणले गर्दा यो फिल्म गर्दैछु र यो फिल्ममा अझ तपाईँहरूको सम्पूर्णको माया अझ बढी पाउनेछु भन्ने आश लिएको छु र तपाईँहरूको सहयोग, तपाईँहरूको सपोर्ट र तपाईँहरूको मायाको सदैव आश गर्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद विश्वजीलाई। अब गोपाल कायस्थजी, उहाँ डिस्ट्रिब्युटर मित्र, उहाँका कुरा नराखेर हुन्छ थोरै।
नमस्कार सबैजनालाई। पक्कै पनि रुद्र चलचित्रसम्म निखिलजी आउँदाखेरि जुन भैरव चलचित्रको निर्माण क्रममा म अलिकति सम्झन चाहन्छु। त्यतिखेर सिनेमै नचलेको अवस्था, हलै बन्द हुने अवस्था थियो र निखिलजी उहाँ 4 वर्षसम्म उहाँ बम्बईमा बस्नुभएको थियो र नेपालमा चलचित्र अब चल्दैन, कसले बनाउँदैन, एउटा सिगरेटको सिनेमा एकदम बेबिक्री भएको टाइममा हामीले नै सिनेमा बनाउनुपर्छ भनेर हामीले एउटा निखिलजीसँग सल्लाह गरेर एउटा चलचित्र हामी बनायौँ र आजसम्म पुग्दाखेरि चलचित्र साह्रै अब राम्रो राम्रो चलचित्र बनाउन थालेको छ सबैले। र अघि प्रभुजीले भने जस्तै आजसम्म आउँदा छक्का पन्जा जस्तो चलचित्र पनि हामी बजारमा छ र मैले र निखिलजीले एउटै भाषा बोल्थ्यौँ, के भने हाम्रो नेपाली चलचित्रले हिन्दी सिनेमाले लखेट्ने र यो साँच्चै लखेटेको छ। यो उदाहरण छक्का पन्जा पनि दिइसकेको हो र योभन्दा अगाडि मैले आफै निर्माण गरेको चलचित्र लुटेरा प्रेम र धनुवारसँग जुदाएर त्यसमा पनि मैले केही चलचित्र चाहिँ जे होस् राम्रै आफ्नो चलचित्र राम्रो चल्यो, तर आँट चाहिँ हुनुपर्छ, आँट चाहिँ देखाएको हो मैले। र आज रुद्रसम्म आउँदा हामीले यस चलचित्रलाई चाहिँ अब अलिकति नयाँ ढङ्गले चलचित्र बनाउनुपर्छ भन्ने धेरै होमवर्कका साथ यो चलचित्र निर्माण गर्न खोजेको छ। पक्कै रामजी जुन गाना, ब्याकग्राउन्ड म्युजिक हरेकमा अहिले ट्यालेन्ट भएको छ, पक्कै पनि होला उहाँले बनाएका चलचित्र योभन्दा अगाडि चलचित्र नचलेन होला, तर अहिले चाहिँ साह्रै मेहनतका साथ टिमवर्क यो चलचित्र निर्माण गरेछ भने रामजीले उत्कृष्ट डाइरेक्सन गरे भन्ने मलाई लागेको छ र यो चलचित्र उत्कृष्ट होस् भन्ने सबै टिमलाई म बधाई दिन चाहन्छु। नमस्कार।